नमस्कार साथीहरू, साथै रक्षाबन्धनको शुभकामना अनि जनै पूर्णिमाको पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। आज जनै पूर्णे सबैलाई थाहा भएकै कुरो हो। अब जनै पूर्णे चाहिँ नेवारहरूको लागि चाहिँ थोरै विशेष हुने गर्छ, किनकि नेवारहरूको चाहिँ जनै पूर्णे एक प्रकारले चाड जस्तै मानिन्छ। जनै पूर्णेको दिनमा नेवारहरूले चाहिँ एउटा जात्रा यानि लाखे नाच प्रस्तुत गरेर चाहिँ मनाउने गर्छ। यो चाहिँ हाम्रो पुर्खादेखि चलिआएको चलन, हाम्रो संस्कृतिको रूपमा मानिन्छ। हाम्रो चिनारी, हाम्रो पहिचानको रूपमा चाहिँ हाम्रो यो संस्कृति लाखे नाचलाई चाहिँ लिइने गरिन्छ। अब सोही संस्कृतिलाई जगेर्ना गर्ने हेतुका साथ हाम्रो नेवाः खल डुम्रीखर्क नेवाः खलद्वारा पनि आज लाखे नचाएर चाहिँ आफ्नो संस्कृतिलाई जगेर्ना गर्ने यो क्रमलाई चाहिँ जारी राखेको छ।
ठुलो बजा ठुलो। ठुलो बजा नि ठुलो।
बोलेको सुन्दै सुन्दै।
त्यही पनि अलिकति आवाज गाडी लामो भएछ, अलिकति मिलाउनु पर्ने। फेरि सुधार्ने, बोल्दै गर्नु। भिडियो खिच्दाखेरि बजाउनेतिर सुरेन्द्र गएको, बाजातिर यसो जाने, ढल्की फलानाले बजाएको, फलानाले बजाएको, अनि को को रहेछ ठ्याक्कै कति राम्रो आउँछ। डुम्री खर्कमा विकास श्रेष्ठ नाचिरहेको छ, परम्परा अनुसार भन्दै गर्नु।
बोल्नु त।
हँ?
भन्नु के भन्नु अलि यसरी।
लौ त उता बाजातिर बाजा बजाउनलाई के अरे भाइको नाम?
रमेश।
रमेश श्रेष्ठ बाजा बजाउँदैछ ढल्की, त्यसमा साथ दिने के अरे अनुप अनुप बाबुले ढल्की बजाउँदैछ।
लाइट बजाउँछ।
अनि साथसाथमा झुरमा बजाउने कृष्ण कुमार, अनि साथसाथमा फेरि शेरजन दाई, पदम दाई, अनि विकास श्रेष्ठ मलासौँ परम्परा अनुसार नाचिरहेको छ लाखे डुम्री खर्कमा। यता पछाडिबाट हेर्नुहोस् त दर्शकहरू यतातिर, दर्शकहरू अब आउने क्रम जारी नै छ, भर्खर सुरुवात डुम्री खर्कमा। भोलि परम्परा अनुसार फेरि गाई जात्रा हुने कार्यक्रम यथावत छ भन्दै।
के गरे हो? बग्नु, बग्नु, बग्नु। सबैजनालाई धेरै धेरै धन्यवाद। यो भिडियो अन्तिमसम्म हेरेर चाहिँ हाम्रो संस्कृतिलाई माया गरिदिनु भयो, हाम्रो संस्कृति जगेर्ना गर्नलाई साथ दिनुभयो। अब जाँदा जाँदै अन्तिममा एउटा सानो सहयोग चाहिँ पक्कै गर्नुहोला। यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर पक्कै गर्नुहोला, ताकि अन्य अबको पिँढी सामु पनि अब यो हाम्रो संस्कृति हो भन्ने पहिचान चाहिँ अब आउने पिँढीसम्म पनि पुगोस्। र अन्तिममा मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हाम्रो संस्कृति, हाम्रो पहिचान भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।